नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। घरेलु हिंसाको डरलाग्दो तथ्याङ्क, एक वर्षमा 81 महिलाको हत्या। महाराजगञ्जको ट्राभल्समा एजेन्सीमा सीआईबीको छापा। दमक र ट्याङ्करबाट बस्ती बस्तीमा पानी पुर्याइँदै 6 किलोमिटर सडकको प्रगति 6 वर्षमा 27%। दोस्रो पटक म्याद थप्नका लागि फेरि आह्वान। वर्षाका कारण देशका विभिन्न 8 स्थानमा मार्गहरू अवरुद्ध। आज यी 4 प्रदेशमा हुँदैछ भारी वर्षा। नेपाल विद्युत प्राधिकरण दैनिक ज्यालादारी कर्मचारीको धरना। प्रचण्डको प्रस्ताव, क्राइसिस सबै एक ठाउँ भएको छ, जुटेर अघि बढौँ। सीके राउतको निर्णय कुर्दै संघीय लोकतान्त्रिक मोर्चा। एमाले भित्र विद्याको बहसमा रोक लगाउनको लागि झण्डा नै परिवर्तन फेर्ने। शिक्षित समाजमै रोकिएन महिलाहरूको हिंसा। वाइट बडी प्रकरणमा अख्तियारले किन चोख्यायो आफ्नो प्रमुखलाई? र कुलमान घिसिङको रणनीति, अहिले अभियानपछि पार्टी। सिँचाइका लागि प्रति युनिट 3 रुपियाँ बिजुली दिइने र पतञ्जलि जग्गा प्रकरणमा पूर्व सचिव समेत रहेका पन्तलाई 5 लाख धरौटीमा रिहा। दलको नेताबाट हटे पनि राजीनामा दिन्न मुख्यमन्त्री लामा। युक्रेनको जेलमा रुसको हवाई आक्रमण, 17 जनाको मृत्यु, हजारौं घाइते। सुदूरपश्चिममा भौतिक पूर्वाधार र कानुन मन्त्री सवार गाडी एक आपसमा ठोकिँदा यति बेला दुर्घटना। पतञ्जलिमा किन यस्तो भइरह्यो त? यी र यस्तै विषयहरूका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सिँचाइका लागि प्रति युनिट 3 रुपियाँ बिजुली दिइने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाग्रस्त क्षेत्र मधेसका विभिन्न जिल्लामा तत्कालै 500 बोरिङ खन्ने उद्घोषण गरे सँगै विद्युतको आपूर्ति अवस्था बुझ्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जनकपुरमा वितरण केन्द्रका प्रमुखहरूसँग छलफल गरेका छन्। चितवनको विद्युत आपूर्तिको अवस्था बुझेर जनकपुर धाम आउनुभएका निर्देशक शाक्यले मधेसका विभिन्न जिल्लाका प्राधिकरण कार्यकारीहरूसँग प्रमुखहरूसँग छलफल गरेका छन्। सुक्खाग्रस्त मधेसमा बोरिङ गरिने गरी अहिले घोषणा गरिएको छ। विद्युतको आपूर्ति कसरी गर्न सकिन्छ भनेर आफै फिल्डमा खटिएका छन्। मधेस प्रदेशका सिराहा, धनुषा, महोत्तरी, सप्तरी, सर्लाही लगायतका जिल्लाहरूमा प्राधिकरणको जिल्ला नेतृत्वसँग बोरिङ खन्ने ठाउँमा विद्युत आपूर्तिका लागि प्राधिकरणले बनाउनु पर्ने रणनीति बारेमा पनि छलफल गरिएको निर्देशक शाक्यले बताएका छन्। सिँचाइका लागि विद्युत आपूर्ति गर्न प्राधिकरण तयार रहेको भए तापनि कहाँ कहाँ गाडिने हो र कसरी काम गर्ने हो भन्ने त्यो कुरा यति बेला नस्का भइसकेको बताइएको छ। सिँचाइ गर्न अब 1.5 महिना बाँकी रहेको र अहिले नै कति आउँछ, कहाँ कहाँ आउँछ र कति क्षमताको पम्पहरू छ भन्ने कुराको जानकारी दिन आग्रह गरे। किसानहरूको समस्या राष्ट्रिय समस्या भएकाले समाधानका लागि नै आफू लागि परेको बताउँदै उनले 8 रुपियाँ पर्ने बिजुली सिँचाइका लागि प्रति युनिट 3 रुपियाँ दिने बताएका छन्। सिँचाइका लागि कहाँ कहाँ र कसरी बोरिङ जडान गर्ने भन्ने विषयमा आफै फिल्डमा खटेर किसानसँग बुझ्नका लागि निर्देशन दिएको निर्देशक शाक्यले बताएका छन्। उनले अबको एक महिनाभित्र बोरिङ जडानको काम सकाइसक्नुपर्ने समेत बताएका हुन्। कुलमान घिसिङको रणनीति अहिले अभियानपछि पार्टी खोल्ने। नेपाल विद्युत प्राधिकरणमा कार्यकाल 4 महिना जति मात्रै बाँकी रहँदा पनि कार्य सम्पादनमा 0 नम्बर दिँदै सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको थियो। गएको चैत महिनामा सरकारले बर्खास्त गरेपछि घिसिङ सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत पनि गएका थिए, तर सर्वोच्च अदालतबाट उनको पक्षमा अन्तरिम आदेश भएन। त्यसपछि उनी केही समय चुपचाप बसेका कुलमानले अहिले उज्यालो नेपाल अभियान सुरु गरेका छन्। कुनै समय नेपालमा 18 घण्टा लोड सेडिङ हुँदा देशमा पुरै अन्धकार थियो। त्यस्तो बिरालो अवस्थाबाट पनि कुलमान घिसिङकै सक्रियतामा देशमा अप्रत्याशित रूपमा देशबाट लोड सेडिङ अन्त्य भएको थियो। उनी कुलमान अहिले उज्यालो नेपाल लिएर फेरि सक्रिय भएका छन्। यो अभियानको सुरुवात उनले खाडी राष्ट्र बहराइनबाट गरेका छन्। गत असार 22 गतेदेखि घोषणा भएको उनको अभियानको क्रममा उनलाई नागरिक अभिनन्दन पनि गरिएको थियो। अभिनन्दन ग्रहण गर्दै घिसिङले आफू कुनै पनि राजनीतिक दलको झण्डा बोकेर खाडी नआएको प्रश्न पारेका थिए। आफू एक जिम्मेवार नागरिकको रूपमा सबै नेपालीहरूसँग हातमा हात मिलाउन उज्यालो अभियानतर्फ जोड्न भन्दै उनले यस्तो बताएका थिए। बहराइनबाट सुरु भएको यो अभियान मध्यपूर्व हुँदै देशहरूमा बहराइन, ओमान र कुवैत, युएई हुँदै अमेरिकासम्म पुगिरहेको छ। अभियानका क्रममा जुलाई 28 देखि अगस्त 25 सम्म उनी अमेरिका र बेलायतका विभिन्न सहरहरूमा पुग्नेछन्। अगस्त 26 गते उनी स्वदेश फर्किने समेत कार्यतालिका बनाइएको छ। अभियान मात्र कि दल पनि खोल्ने? कुलमान घिसिङले आफ्नो यो अभियानलाई अहिले शुद्धत देशभित्र आशा जगाउने अभियान मात्रै भएको बताएका छन्। अभियान मार्फत विदेशी भूमिमा पसिना बगाइरहेका नेपालीहरूसँग भेटघाट गर्नका लागि आफूले यो यात्रा सुरु गरेको बताएका उनले आशा र आत्मविश्वास देखाउनका सम्मान गर्ने वातावरण नबनेसम्म देशभित्र युवा बस्न नसक्ने अवस्था रहेको बताएका छन्। कुलमानले देशभित्र र बाहिर रहेका युवाहरूलाई भेट्ने, उनीहरूको कुरा सुन्ने र आशा जगाउने अभियान भन्नेपछि यो उनको राजनीतिक मुठभेड हुन सक्ने भनेर हेरिएको छ। देशभित्र पनि उनको विशेष गरी युवा, व्यवसायी र उद्योगी, कर्मचारी लगायतलाई समेट्न थालिसकेका छन्। विभिन्न दलका आबद्ध र ती दलहरूबाट तत्काल अवसर पाउने सम्भावना नदेखेका धेरै कुलमानहरूको कार्यक्रममा आइरहेका छन्। अभिनन्दन पार्टी खोल्ने तयारी भनेपछि यसलाई उनले पार्टी खोल्नुको रियासतमा पनि लिएको छ। ठूलो सङ्ख्यामा रहेको खाडीमा पुगेर गरिएको भेटघाटले निकै अर्थपूर्ण लगाएको छ। यदि पार्टी खोलेर चुनावमै गइहाले भने खाडीमा रहेका नेपालीबाट मत तथा आर्थिक लगायतका सहयोग पाउन निकै सहज हुन्छ। सम्भवतः यो कुरालाई नजिकबाट बुझेकै कारण पनि उनको आफ्नो अभियान खाडीबाट सुरु भएको हुन सक्छ। यसरी देशदेखि विदेशसम्म, विदेशदेखि देशसम्म पुग्दा उनले आफ्नो पक्षमा जनरहल कस्तो छ भन्ने आकलन पनि गर्न पाइएको बताएका छन्, जसले गर्दा उनले पार्टी खोल्न सक्ने सक्रियमा भने देखिएको छ। यही अभियान मार्फत उनले स्मृति खालको मस्यौदा तयार पारेको बताइएको छ। भर्चुअल माध्यमबाट आफूले कोरेको खाकाहरूमाथि उनले बहस छेडखानी गरेका छन्। उनले अभियान र सक्रियता गर्दै हेर्दा उज्यालो अभियानको नाममा 2 वर्ष जति अभियान सञ्चालन गर्ने र त्यसपछि सङ्केत देखिएको छ पार्टी खोल्ने, 2083मा पार्टी खोल्ने र 2084 को निर्वाचनमा होमिने तयारीमा उनी रहेको अनुमान लगाउन सकिन्छ। उनको उज्यालो अभियानले धेरै नेताहरू जन्माउने बताइएको छ भने उनको यो अभिव्यक्तिहरूले पनि पार्टी खोल्ने र पार्टी खोलेपछि कुलमान घिसिङको नेतृत्वमा देशमा ह्यान्डलिङ हुने समेत बताइएको छ। बालेनको आशा। कुलमानले आफूले दल खोलेको खण्डमा बालेनले साथ दिने आश राखेका उनी निकटहरू बताउने गरेका छन्। काठमाडौँका मेयरको रूपमा चर्चित रहेका बालेनले उनी निर्माण भएको ठाउँमा र उनले गरेको काममा प्रशंसा गर्दै आएका छन्। त्यसैले पनि हुने 84 को निर्वाचनमा गए सघाउन सक्ने विश्वास गरिएको छ। यसबाहेक उनले अभियानका क्रममा पाएको समर्थन र आफूप्रतिको जनरहलका आधारमा कुनै दलका आबद्ध हुन नसक्ने सम्भावनाहरूलाई पनि नकार्न नसक्ने बताएका छन्। पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा पूर्व सचिव पन्तलाई 5 लाख धरोटीमा छाड्न आदेश आएको छ। विशेष अदालतले पतञ्जलि योगी पीठीसँगको सम्बन्धित जग्गाको हदबन्दी छुट र सट्टापट्टाको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तत्कालीन भूमि सुधार सचिव छविराज पन्तलाई 5 लाख धरोटीमा रिहा गरेको छ। विशेष अदालतमा न्यायाधीश तेजेन्द्रनाथ सिंह राई र मुराबी बाबु श्रेष्ठ इजलासले पूर्व सचिव पन्तलाई 5 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश भएको सहप्रवक्ता यज्ञ रेग्मीले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव पन्त विरुद्ध 18 करोड 52 लाख 50 हजार बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पूर्व सचिव पन्तले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र मुख्य सचिव माधव प्रसाद घिमिरेको दबावमा परेर आफूले प्रस्ताव पेश गरेको उनले विशेष अदालतलाई बताएका छन्। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तत्कालीन सचिव पन्तले भूमि सुधार सम्बन्धी डम्बरबहादुर श्रेष्ठ र मातहतका कर्मचारीहरूले समेत दबाब दिएको र त्यो आफूले थेग्न नसकेको जिकिर गरेका थिए। 2069 सालको गठन भएको तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारमा पूर्व सचिव पन्त मन्त्री समेत रहेका थिए। ललिता निवास प्रकरणमा समेत मुछिएका उनी विशेष अदालतबाट दोषी ठहर भइसकेका छन्। अख्तियारले उनी विरुद्ध दायर गरेको यो दोस्रो पटकको भ्रष्टाचार मुद्दा हो। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख धरौटीमा छाड्न आदेश दिएको छ। कानुन अधिकृत कलानिधि शर्माले पनि न्यूनाफा सहित कम्पनी र विश्वसनीय पारेको भन्दै प्रस्तावमा अघि बढाएको भन्दै उनलाई पनि कागजात हेरफेर गरेकोमा विशेष अदालतले उनलाई पनि धरौटीमा रिहा गरेको हो। त्यस्तै तत्कालीन मालपोत कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख मालपोत अधिकृत जनार्दन गुरागाई, नायक सुब्बा तुमाले मणि राजमणि र भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक केशव बहादुर बानिया नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदको 2066 फागुन 6 गते बैठकबाट पतञ्जलि हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिएको अभियोग पत्रमा दाबीमा छ। 314 रोपनी र 15 आना 2 पैसा एक दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनाबिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले नेपाल विरुद्ध 18 करोड 55 लाख 50 हजार बिगो माग सामेत दाबी गरेको छ। प्रधानमन्त्रीको कार्यक्रममा सहभागी हुन हुइकिएका दुई मन्त्री यसरी परेका छन् दुर्घटनामा। प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको कार्यक्रममा सहभागी हुन हुइकिएका सुदूरपश्चिम प्रदेशका दुई मन्त्री दुर्घटना परेका हुन्। रानी जमरा कुलरिया सिँचाइ आयोजना उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओली चिसापानी आउने भएपछि भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सिंह कार्की त्यसतर्फ जाँदै थिए। तर दुई मन्त्री सवार गाडी एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। मंगलबार कैलालीको लम्कीमा गाडी एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लम्की बहुमुखी क्याम्पस नजिकै अगाडि रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयको से 1 झ 330 नम्बरको कालो रङको गाडीका चालकको बाटोमा रहेका एक व्यक्तिलाई अभिवादन गर्न एक्कासी ब्रेक लगाएका थिए। त्यही बेला पछाडिबाट तीव्र गतिमा आइरहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बा 2 झ 1419 नम्बरको रातो कारको अगाडिको पट्टि कालो कारलाई ठोक्कर दिँदा दुर्घटना भएको हो। ठक्करबाट कानुन मन्त्री सवार रातो गाडीको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भई चल्न नसक्ने अवस्थामा छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्री सवार कालो गाडीको पछाडिपट्टि क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दुर्घटनामा कुनै पनि मानवीय क्षति भने भएको छैन। दुवै मन्त्री सुरक्षित छन् भने उनीहरू अर्को गाडीको व्यवस्था गरी चिसापानी पुगेका छन्। प्रहरीले घटनास्थलमा पुगेर घटनाबारे अनुसन्धान गरेको छ। एमाले विद्याबारे बहसमा रोक्न झण्डाको रङ फेर्ने भएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा पार्टीभित्र हुँदै आएको बहसमा पूर्ण प्रतिबन्ध लगाउनेदेखि पार्टी झण्डा रहेको रङ परिवर्तन गर्ने सम्मको प्रस्ताव गरेको छ। भण्डारीबारे यसअघि भइसकेका बहस र छलफलले पार्टी एकतालाई कमजोर बनाउने भन्दै यस बहस र छलफलमा साउन 12 गते पछि रोक लगाएको आधिकारिक रूपमा दस्तावेज मार्फत नै एमाले जानकारी दिएको छ। गत साता सम्पन्न केन्द्रीय कमिटिको नवौं बैठकमा निर्णय सहितको आपत्तिमा 12 मातहतका कमिटिलाई पठाउँदै एमाले पूर्व राष्ट्रपति भण्डारीसँग जोडिने हुँदैन भन्दै बहस ल्याएको थियो। विवाद केन्द्रीय कमिटी उपयुक्त निर्णय गरी समाधान समेत उल्लेख गरिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेको आपत्ति 12मा अबदेखि उक्त विषयमा थप छलफल र बहस गरेर समसामयिक विषयहरूमा जानु पर्दछ। सम्माननीय पूर्व राष्ट्रपतिको गौरव, प्रतिष्ठान र सम्मानमा आँच आउने काम कसैले पनि गर्न हुँदैन भनेर लेखिएको छ। पछिल्लो समय सम्माननीय पूर्व राष्ट्रपति नामक पार्टी एकतालाई कमजोर बनाउने गरी सुरु गरिएको बहस र विवादले यतिबेला केन्द्रीय कमिटिको नवौं बैठकले उपयुक्त निर्णय गरी समाधान गरेको छ। एमाले जारी गरेको अपमानित रहेको भन्दै अब यस विषयमा थप छलफल र बहस नगर्न समेत यति बेला पूर्व राष्ट्रपतिलाई बहसमा नल्याउन समेत यति बेला एक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तालाई निर्देशन समेत दिइसकेका छन्। एमाले केन्द्रीय कमिटिको नवौं बैठकमा साउन 6 र 7 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको थियो। उक्त बैठकमा विद्या भण्डारी सक्रिय राजनीतिमा आउन नहुने भन्ने तर्कमा प्रष्ट भएको थियो। केन्द्रीय कमिटी अघि सचिवालय र पोलिट ब्युरो बैठकमा समेत विद्याको चर्चा मतभेद भएपछि केन्द्रीय कमिटिले यस्तो निर्णय गर्न पुगेको हो। पार्टीभित्र पूर्व राष्ट्रपति भण्डारीको थप व्याख्या गर्न एमाले पछिल्लो अपानिमिक छुट्टै शीर्षक नै राखेर नेता कार्यकर्ताहरूलाई सतर्कता समेत अपनाएको छ। सम्माननीय पूर्व राष्ट्रपतिज्यू पार्टी पंक्तिहरूमा संलग्न हुन सन्दर्भ छैन, यसलाई आउनु पनि ठिक होइन, आएमा कुनै पनि हालतमा राजनीति गर्न नसक्ने र आफूहरूले नदिने समेत बताइएको छ। गणतन्त्रको गौरव र गरिमामय काम राख्नका लागि एमाले गत वर्ष पूर्व राष्ट्रपति भण्डारीलाई सम्मान गरेको थियो र सम्मान गर्नुपर्छ भन्दै आएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली राजनीतिमा एक सम्मानित नाम हो। हिजो आफ्नो पार्टीको केन्द्रीय नेतृत्वमा उपाध्यक्षको होमतमा रहँदा होस् वा सम्मानित राष्ट्रपतिको जिम्मेवारीमा रहँदा होस्, उहाँले अत्यन्त गरिमामय ढङ्गले ती कामहरू गर्नुभएको छ। अब उहाँ पार्टीमा फर्कनु हुँदैन भन्दै यति बेला नेकपा एमाले विद्यादेवी भण्डारीलाई आफ्नो पार्टीमा आउन रोक लगाएको छ। अब विद्यादेवी भण्डारीले कस्तो कदम चाल्लिन् त्यो भने हेर्न बाँकी छ। माओवादी नेतृत्वका सङ्घ संस्था जनताले परिवर्तन अनुभूति गर्ने थलो भएको प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका नेता तथा कार्यकर्ताले नेतृत्व लिएका सामाजिक सङ्घ संस्था जनतालाई सकारात्मक परिवर्तन अनुभूति गराउने थलो बनेको बताएका छन्। पार्टीको समाज कल्याण विभागद्वारा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले बदलिदो राजनीतिक परिस्थितिमा यस्ता संस्थाको रूपमा सक्रियता भएर अगाडि जानुपर्ने बताएका छन्। माओवादीको छवि मजबुत बनाउने खालको भूमिका निर्वाह गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले माओवादीले नेतृत्व गरेका सङ्घ संस्था स्पष्ट नीति, कार्यदिशा र एकरूपताको आवश्यक रहेको उल्लेख गरे। जहाँ जहाँ हाम्रा साथीहरू सहभागी हुनुहुन्छ त्यही संस्था उत्कृष्ट हुनुपर्दछ। सामाजिक सङ्घ संस्था कसरी बुझ्ने भन्नेमा पनि पार्टीले लिएको निर्णय अनुसार तल्लो तहसम्म एउटै धारणा निर्माण हुनुपर्दछ। प्रचण्डले माओवादीको त्याग, तपस्या र बलिदानको ऐतिहासिक पृष्ठभूमिका कारण जनतामा विशेष अपेक्षा रहेको बताएका छन्। उनले स्थानीय तहमा माओवादी नेतृत्व भएका पालिकाहरू धेरैजसो क्षेत्रमा ग्रहणित रहेको बताएका छन्। उनको दाबी छ व्यवस्थित र योजनाबद्ध रूपमा अघि बढेको समेत उनले बताएका छन्। उनले कार्यकर्ताहरूलाई खुलेर सामाजिक सञ्जाल र स्थानहरूमा संलग्न भई जनताको पक्षमा काम गर्न समेत आग्रह गरेका छन्। माओवादी नेतृत्व गरेका संस्थाबाट जनताबाट फरक अनुभूति दिलाउन सक्नु पर्दछ। प्रचण्डले भने त्यसबाट मात्र माओवादीले राम्रो गर्न सक्छ र धारणा यति बेला जनताले सबै माओवादीले के गर्दो रहेछ भनेर राम्रोसँग बुझ्नु पर्दछ। गिरिबिन्दु प्रकरणमा नीतिगत भ्रष्टाचारको नमुना सांसद सविता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले गिरिबिन्दु टी स्टेट जग्गा प्रकरणलाई नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरणको रूपमा टिप्पणी गरेकी छिन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि पनि छलफलमा भाग लिँदै उनले यस्तो धारणा राखेकी हुन्। सांसद गौतमले भूमि सम्बन्धी ऐन अहिलेसम्म 16 पटक संशोधन भइसकेको उल्लेख गर्दै विधेयकमा भइरहेको चरमबद्ध शोषणलाई पनि यी नैतिक गतिविधिहरूबाट भ्रष्टाचारको नियन्त्रणमा ल्याउनु पर्ने, जति भ्रष्टाचार भएको छ सबैलाई कठघरामा उभ्याउनु पर्ने उनले धारणा राखेकी छिन्। उनले केही जग्गा व्यवसायीहरूले कानुनको इन्जाल बुनिसकेका छन्। कानुनको इन्द्रजाल प्रयोग गर्दै हदबन्दीभन्दा बढी जमिन ओगट्न सफल भएको आरोप लगाउँदै भनिन्, उद्योग सञ्चालन होला वा नहोला तर सञ्चालकहरूको कानुन दुरुपयोग गरेर अकुल लाभ भने उठाइरहेका छन्। उत्पादन सोचे जस्तो नभएको अवस्थामा यो प्रवृत्ति झनै बढ्न थालेको छ। गौतमले गिरिबिन्दु टी स्टिलको विवाद यही सट्टापट्टाको कानुन व्यवस्थाबाट सुरु भएको दावी गर्दै भनिन्, जुन काम गर्नका लागि जग्गा लिएको हो त्यो काम त्यही जग्गा नगरी अन्यत्र गर्ने कुरा राज्यमाथिको ठगी हो। हामी यसमा प्रष्ट हुनुपर्दछ। उनले भूमिहीन दलित र सुकुम्बासीको नाममा राजनीति गर्ने प्रवृत्ति पनि बन्द गर्न राजनीतिक दलहरूप्रति आग्रह गरेकी छिन्। सरकारले लक्षित योजना तथा तथ्याङ्कहरूको आधारमा मात्र भूमि वितरण गर्नुपर्दछ, नत्र विधेयक संशोधन हचुवाको भरमा जस्तो देखिन्छ, उनले भनेकी छिन्। गौतमले भूमिविहीनको समस्या समाधानका लागि विधेयक ल्याइएको हो भने सरकारले ठोस तथ्याङ्क सहित प्रमाणित गर्नुपर्दछ। यो प्रस्तुत भएन भने पार फेरि दलालहरूकै खाने भाँडो हुन सक्ने भन्दै उनले ठोस प्रक्रियाबाट जानुपर्ने समेत बताएकी छिन्। काङ्ग्रेस बागमती संसदीय दलको नयाँ नेता चयनका लागि निर्वाचन समिति गठन भएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नयाँ नेता चयन गर्नका लागि निर्वाचन समिति गठन भएको छ। मंगलबार काङ्ग्रेस सभापति, प्रदेश सभापति र इन्द्रबहादुर बानियाको अध्यक्षतामा बसेको प्रदेश कार्य सम्पादक समितिको बैठकले सहमहामन्त्री हरिशरण श्रेष्ठको संयोजकतामा निर्वाचन समिति बनाउने निर्णय गरेको हो। समितिमा सहमहामन्त्रीद्वय ऋषिराम घिमिरे र जीवन डङ्गोल सदस्य रहेका छन्। निर्वाचन समितिले अब संसदीय दलको नयाँ नेता चयन गर्न निर्वाचन प्रक्रिया अघि बढाउनेछ। यसअघि मुख्यमन्त्री समेत रहेका दलका नेता बहादुर सिंह लामा विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमाथि मतदान नभएको थियो र अब मतदान हुने भएको छ। मत विभाजनमा पनि यही क्रममा लामो पक्षमा 25 र मत मात्रै परेपछि उनी दलको नेता हैसियतमा गुमाइसकेका छन्। विपक्षमा भने 22 मत परेको थियो। दलको नेतृत्वविहीन अवस्थामा टुङ्ग्याउन काङ्ग्रेसले छिटै नयाँ नेता चयन प्रक्रिया अघि बढाउने तयारी गरेको छ। समाजवादी मोर्चा भदौको अन्त्यतिर देशव्यापी जनसङ्ख्यात्मक हुने भएको छ। समाजवादी मोर्चाले सीमा सीमितहरूलाई निर्माधिक पूर्वबाट सच्याएर समाजवादी कार्यदलमा ल्याउने निर्माण गर्ने बताएको छ। मंगलबार नेकपा एकीकृत समाजवादीको कार्यालयमा बसेको मोर्चाको बैठकले देशमा व्यापक निराशा र आक्रोश बढेको त्यसलाई सम्बोधन गर्ने गरी कार्यक्रम बनाउने निर्णय भएको प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताएका छन्। हाम्रो सीमालाई निर्ममतापूर्वक सच्याउनु पर्छ। देश अप्रिय स्थितिमा पुगिरहेको छ। डरलाग्दो निराशावादी बढेको छ। समाजवादी मोर्चालाई अहिलेको वस्तुस्थितिमा समाजवादी दिशामा लैजानु पर्दछ। उनले भने, अर्को देशलाई समाजवादी दिशामा लैजान अन्य पार्टी समूहसँग छलफल र बहस पनि गर्नुपर्दछ। फरक ढङ्गले विस्तार गर्दा तार्किक व्यवहारिक र रूपमा लैजानु पर्ने उनको धारणा छ। त्यस्तै भदौको अन्तरिम देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गरी अगाडि जाने र यही समाजवादीबाट आउने 84मा आफूहरूले पनि जित हाँस पारेर यो देशको नेतृत्व सम्हाल्ने बताइरहेका छन्। यो नेतृत्वको कस कसले कहाँ कहाँ के के सम्हाल्ने हो त्यो भने थाहा छैन। खालि नेतृत्व सम्हाल्ने 84 84 भन्दा अरू केही भनेको सुनिँदैन। नेताहरूको मुखबाट खालि 84 मात्र आउँछ। तर 84 आउन अझै 2-3 वर्ष बाँकी छ। 84 आउन 2-3 वर्ष बाँकी छँदै केही काम गरेर जनताको मन जितौँ र 84मा भोट ल्याउँ भन्ने भन्दा पनि खालि 84 मात्र भनेको सुनिन्छ। यसले गर्दा देशको विकास होइन, देशको नेताहरूको निमित्ती गर्ने र दिन गर्ने मात्र थलो बनेको यति बेला राजनीतिक स्तर भइसकेको छ। रासपाले भैरवामा बोलायो संसदीय दलको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठक बोलाएको छ। बुधबार भैरवामा बस्ने गरी रासपाले संसदीय दलको बैठक बोलाएको छ। पार्टीको सचिवालय, केन्द्रीय समिति र संसदीय दलको बैठक फरक फरक प्रदेशमा बस्ने नीति अनुसार नै दलको बैठक बोलाएको कार्यवाहक सभापति डीपी अर्यालले जानकारी दिएका छन्। बैठकमा भाग लिन सांसदहरू भैरवा आउने क्रम जारी रहेको उनले बताएका छन्। बैठकको समय सबै सांसदहरूसँग आएपछि तय गरिने बताइएको छ। हामीले दलको बैठक अप्रत्याशित रूपमा बोलाएको होइन, पहिले नै तय भएको हो। पार्टीको सचिवालय, केन्द्रीय समिति र संसदीय दलको अलग अलग बैठक रहेको महिना अलग अलग प्रदेशमा बस्ने नीति अनुसार नै बैठक बस्न लागेको हो। उनले भने, अर्यालले आगामी निर्वाचनको तयारी सम्बन्धमा पनि ग्राउन्ड जिरो पिरियडमा पनि हुने जानकारी दिए। त्यस्तै सहकारी ठगी अभियोगमा भैरवामा कारागारमा रहेका सभापति रवि लामिछानेसँग बिहान भेटेर कुराकानी भएको समेत बताएका छन्। इराकमा तैनात नेपाली शान्ति सैनिकहरूको अन्तिम टोली स्वदेश फिर्ता हुने भएको छ। संयुक्त राष्ट्र सङ्घका अन्तर्गत इराक स्थित शान्ति मिसनका तैनात नेपाली सेनाहरू शान्ति सैनिकहरूको अन्तिम टोली स्वदेश फिर्ता भएको छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा त्यही कार्यरत सबै शान्ति सैनिक र कर्मचारीलाई सन् 2025 को जुलाई अन्त्यसम्ममा फिर्ता गरिसक्ने निर्णय अनुसार मिसनमा खटिएका 88 जना नेपाली शान्ति सेनामध्ये अन्तिम चरणको 27 सदस्यीय टोली आज स्वदेश फर्किएको छ। प्रमुख सेनानी हिमालय थापाको नेतृत्वमा रहेको उक्त टोलीको आगमनसँगै मिसनमा तैनात सबै नेपाली सैनिकहरू विभिन्न 4 व्यावसायिक उडान मार्फत स्वदेश फिर्ता भइसकेको सेनाले मंगलबार जनाएको छ। विद्युत प्राधिकरणको कार्यालयमा दैनिक ज्यालादारी कर्मचारीहरू धरना बसिरहेका छन्। नेपाल विद्युत प्राधिकरणका दैनिक ज्यालादारी कर्मचारी आफ्ना मागप्रति बेवास्ता गरेको भन्दै चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। मंगलबार आन्दोलन अन्तर्गत मध्य प्रदेशका कर्मचारीहरू जनकपुर स्थित प्राधिकरणको मुजिलियामा कार्यालयमा कालो पट्टी बाँधेर धरनामा बसेका हुन्। प्राधिकरणको सञ्चालक समितिको बैठकबाट दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीलाई मासिक ज्यालादारीमा रूपान्तरण गर्ने निर्णय गरिएको थियो। तर निर्णय भएको लामो समय बितिसक्दा पनि कार्यान्वयन नहुँदा आफूहरू बाध्यमा भएको र आन्दोलनमा उत्रिनु परेको नेपाल विद्युत प्राधिकरणको दैनिक ज्यालादारी कर्मचारी मध्य प्रदेश सङ्घका समिति अध्यक्ष शम्भु मिश्रले बताएका हुन्। केन्द्रीय सङ्घर्ष समिति निर्देशक अनुसार मध्य प्रदेशमा कार्यरत कर्मचारीहरूले धरना कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। यस्तो अवस्थामा अब कसरी हुन्छ भन्ने कुरामा पनि आफूले सोच्नुपर्ने बताइएको छ। भने डिप बोरिङका लागि लाल पूर्जाको प्रावधान हटाउन सीके राउतले माग गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले डिप बोरिङका लागि लाल पूर्जाको प्रावधान हटाउन माग गरेका छन्। सङ्घीय सरकारले डिप बोरिङका लागि किसानसँग लाल पूर्जा माग्दा झन्झटको हुने देखिएकाले यसको प्रावधान हटाउनु पर्ने उनको भनाइ छ। उनले आफ्नो सचिवालयको फेसबुकमा लेखेका छन्, कृषि मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू, मातहतका कार्यालय प्रमुखज्यूहरू, कृषि ज्ञान केन्द्रका प्रमुखहरू, लाल पूर्जा जम्मा गर्नुपर्ने अनावश्यक दुःख किन? डिप बोरिङको लागि भएको झन्झटिलो प्रावधानले गर्दा योजना आइसकेपछि पनि लागू गर्न कठिन रहेको बताउने बनेका छन्। उनले भनेका छन्, मधेसमा अधिकांशले नागरिकको प्रतिलिपि दिन त मान्दैनन्, 40-40 बिघाको लाल पूर्जा कहाँबाट जम्मा गर्नु? उनले आगामी भनेका छन्, फेरि भनेका छन्, जहाँसँग मुस्लिमले 2-4 कट्टा जमिन हुन्छ, त्यस्तो गर्दा त 2-4 होइन 200-400 जना जातिबाट समन्वय गरेर सहमति गरेर लाल पूर्जा जम्मा गर्नुपर्ने हुन्छ, जुन सम्भव छैन। त्यस्तो प्रावधानका कारण यस्ता योजनाहरू सफल हुन नसकेको बताउँदै उनले विधायकको बागबाट मात्र अगाडि जानुपर्ने भन्दै सल्लाह सुझाव दिएका छन्।